यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सत्ता साझेदार दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक अहिले बालुवाटारमा बस्दै राष्ट्रपति निर्वाचन लगायतका समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल हुने। जनताको सर्वोपरि हितका लागि संविधानको प्रभावकारी कार्यान्वयनमा प्रधानमन्त्री पुष्पकमल दाहालको जोड़। संविधानमा भएको व्यवस्था लागू नहुँदै संविधानको समीक्षा गर्न नहुने भनाई। र विश्व बैंकले टर्कीमा गएको भूकम्प पश्चात आकस्मिक उद्धार र आधारभूत भौतिक पूर्वाधार पुनर्संरचना गर्न 1.78 अर्ब अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। सत्तारूढ़ उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 9 बजे बस्ने तय भएको हो। यसअघि बिहिबार अपराह्नका लागि बोलाइएको संयन्त्रको बैठक अन्तिम समयमा स्थगित भएको थियो। संयन्त्रको बैठकमा विकसित राजनैतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल हुने बताइएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्तिका लागि प्रस्तुत गर्नुभएको प्रस्ताव प्रदेश सभा बैठकले अस्वीकृत गरेपछि हिजो प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 उपधारा 3 बमोजिम शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश सभामा ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले एक महिनाभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्नेछ। नवनियुक्त मुख्यमन्त्री शाहको शपथ ग्रहण आज तय भएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र राजनैतिक प्रणाली जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा हिजो सिंहदरबारमा आयोजना गरेको नेपालमा निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रिया सुधार विषयक अध्ययनबाट प्राप्त प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनका लागि अझै केही ऐनहरू बनाउन बाँकी रहेकाले त्यसतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानमा भएको व्यवस्था लागू नगरी अहिले नै समीक्षातिर लाग्दा राजनैतिक अस्थिरता आउन सक्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सबै दर्शन, सिद्धान्त र प्रणालीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षक एवं लोकतन्त्रको पहरेदार भएकाले राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफू र आफ्नो पार्टी स्पष्ट रहेको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकलाई हिजो श्रव्य दृश्यका माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले विगतको अभ्यासका आधारमा हेर्दा पनि मुलुकको प्रमुख व्यक्तित्व सबैको साझा हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। राष्ट्रपतिको सम्बोधनका लागि संघीय संसद सचिवालयले आवश्यक तयारी गरिसकेको छ। दिउँसो 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपतिले गर्नुभएको सम्बोधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्नुहुनेछ। दुवै सभामा प्रस्तुत भएपछि धन्यवादको प्रस्ताव पारित गरिने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मुलुकको समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूरा गर्न सकिने योजना मात्र अघि सार्न र आफूले गरेका प्रतिबद्धता पूरा गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध निकायको चालू आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा बैठकमा हिजो संचार तथा सूचना प्रविधि मन्त्री शर्माले सम्पन्न गर्न नसकिने योजना भन्दा प्राथमिकताका आधारमा योजना अघि सार्नुपर्ने बताउनुभयो। नेकपा एमाले वर्तमान सत्ता साझेदारीलाई अझ बलियो बनाएर अगाडि बढ़ने बताउनु।
अगाडि बढ़ने निर्णय गरेको छ। हिजो ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा भएको एमाले 15औं सचिवालय बैठकले मुलुकमा राजनैतिक स्थायित्व र आर्थिक सुधारका लागि वर्तमान सत्ता साझेदारीलाई अझ बलियो बनाएर अगाडि बढ़ने निर्णय गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिनुभयो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओइ, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। वातावरण संरक्षण र दिगो विकासका सन्दर्भमा लामो समयदेखि वकालत गर्दै आएको नेपाल वातावरण पत्रकार समूहले समसामयिक वातावरणीय विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वातावरण पत्रकार समूहको प्रतिनिधि मण्डलले भेट गरी प्रधानमन्त्री समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालसँग नेपालका लागि साउदी अरेबियाका राजदूत साद अबू हैमेदले मन्त्रालयमा भेटवार्ता गर्नुभएको छ। हिजो भएको भेटमा परराष्ट्र मन्त्री पौड्यालले विश्वभर फैलिएको कोरोना महामारीका बेला त्यहाँ रहेका 4 लाख भन्दा बढ़ी नेपालीलाई सुरक्षित राखेकामा साउदी अरेबिया सरकारलाई नेपाल सरकारका तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो। मन्त्री पौड्यालले साउदी अरेबियाको विकासमा नेपाली श्रमिकको पनि उल्लेख्य योगदान रहेको उल्लेख गर्नुहुँदै आगामी दिनमा श्रम सम्झौता गरेर दक्ष जनशक्ति उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व ब्याङ्कले टर्कीमा गएको भूकम्प पश्चात आकस्मिक उद्धार र आधारभूत भौतिक पूर्वाधार पुनर्संरचना गर्न 1.78 अर्ब अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गत सोमबार टर्की र सिरियामा गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी 20,000 भन्दा बढ़ीले ज्यान गुमाएका छन्। भूकम्पमा परी त्यहाँको भौतिक पूर्वाधारमा व्यापक क्षति पुगेको छ। प्रतिकूल मौसमका कारण सहज रूपमा खोज तथा उद्धारको काम समेत हुन सकिरहेको छैन। पश्चिमी बुर्किना फासोमा रहेको अस्थायी सुनखानी भत्किँदा 10 जनाको मृत्यु भएको छ। बुर्किना फासोको खानी व्यवसायी संघका अनुसार स्थानीय समय अनुसार बुधबार बिहान उनीहरू खानीमा काम गरिरहेको समयमा खानीभित्र पहिरो जाँदा उनीहरू खानीमा फँसेका थिए। बुर्किना फासोको सुनखानी स्थलहरूमा बारम्बार पहिरो खस्ने गरेको छ। बुर्किना फासोमा 17वटा औद्योगिक खानीले प्रति वर्ष करिब 70 टन सुन उत्पादन गर्दछन्, जहाँबाट युरोप, अमेरिका, चीन लगायतका विश्वका विभिन्न गन्तव्यमा सुन निर्यात हुने गर्छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली हुने, अन्य भागमा आंशिक बदली रही पश्चिमी उच्च पहाड़ी भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सत्ता साझेदार दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक अहिले बालुवाटारमा बस्दै राष्ट्रपति निर्वाचन लगायतका समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल हुने। जनताको सर्वोपरि हितका लागि संविधानको प्रभावकारी कार्यान्वयनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। संविधानमा भएको व्यवस्था लागू नहुँदै संविधानको समीक्षा गर्न नहुने भनाई। र विश्व ब्याङ्कले टर्कीमा गएको भूकम्प पश्चात आकस्मिक उद्धार र आधारभूत भौतिक पूर्वाधार पुनर्संरचना गर्न 1.78 अर्ब अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।